के डर लाग्थ्यो भन्दा गर्न खोजेका चिजहरू हुन्छ कि हुँदैन, नखाएको बिख लाग्ने हामी सबैजना नै हौँ हैन, केही नगरे पनि गाली खानुपर्ने कसको जिम्मेवारी यो भन्ने चिज। तर आज म सदस्य सचिवप्रति आभार पनि व्यक्त गर्छु, किन भन्दा मन्त्रालयमा जिम्मेवारी लिएर पहिलो निर्णय गरेको चिज आज आफ्नो आँखा अगाडि देख्दाखेरि यो देशमा सम्भव छ भन्ने मैले नै पनि महसुस गरेको छु हैन। यसमा सदस्य सचिव साहबले पनि सुरुदेखि नै त्यो राखेको, आइटीको साथीले त्यो प्रकाशजीले गरिराख्नु भएको कामहरूको बारेमा अपडेटहरू लिइरहेको हैन, आज यो कुरा सुरु भएको छ। यो यसो हेर्दाखेरि एकदम ठुलो काम होइन, यो सानो पाइला हो, यो सानो पाइला हो, तर खेलकुदलाई व्यवस्थित गर्दै लाने कुराको चाहिँ यो ठुलो फड्को पनि हो। किन भन्दा नेपालमा के खेलकुद कुन सङ्घले कसरी गरिरहेछ, कहिले गरिरहेछ भन्ने कुरा र तपाईँहरूले खेलकुद ऐनै हेऱ्यो भने पनि सङ्घहरूले चाहिँ वार्षिक प्रतियोगिताहरू गर्नुपर्ने भन्ने कुरा चाहिँ ऐनले पनि निर्देशित गरेको छ। र त्यो चिजलाई अब डिजिटल गरेर हामीले चाहिँ आम सर्वसाधारण खेलप्रेमी साथीहरूले देशैभरि कहाँ कहिले के खेल हुँदैछ भन्ने कुरा हेर्न पाउनु भने ठुलो उपलब्धि हो। यसको एउटा ज्वलन्त उदाहरण, जब म जुम्लामा अल्ट्रा म्याराथन हेर्न जाँदाखेरि मैले त्यहाँ महसुस गरेँ के भन्दा खेलकुदले पर्यटन कसरी प्रवर्धन गर्छ भन्ने कुरा हेर्न पाएको। गल्फ टुर्नामेन्ट हुँदाखेरि अस्ति विदेशी पर्यटकहरू कसरी आयो भन्ने कुरा हेर्न पाएको। भनेपछि अब हामी नै तपाईँ हामी नै परिवारसँग घुम्न जाँदा पनि कुनै ठाउँमा केही खेल भइरहेछ भएदेखि परिवारसहित हेर्न जानलाई चाहिँ यो क्यालेन्डरले एउटा मार्गदर्शन पनि गर्नेछ। योपालि फेरि खेलकुदको लागि साँच्ची नै उत्साहजनक पनि छ, अलिकति बजेट पनि बढेर आएको छ र सरकारले पनि 80वटा महत्त्वाकांक्षी प्रतियोगिता गर्छु भनेर एउटा सङ्कल्प लिएको छ। त्यो सङ्कल्पलाई सार्थक बनाउनको लागि आजको दिन यो क्यालेन्डरले राम्रो भूमिका पनि खेल्नेछ। सो त्यसले गर्दा कहिलेकाहीँ कुराहरू मिल्दै पनि आउँदो रहेछ र मैले यही महसुस गरेँ। अब वेबसाइटको कुरा त्यो क्यालेन्डरमा मलाई के थाहा छ भन्दा धेरै साथीहरूको प्रतिक्रियाहरू आउँछ होला त्यसमा, तर म त्यसलाई विनम्रतापूर्वक खेलकुद परिषदकै तर्फबाट, मेहनत गर्नुभएको साथीहरूकै तर्फबाट र मन्त्रालयकै तर्फबाट के निवेदन गर्छु भन्दा यो सुरुवात हो, यो सुधार्दै लाने हामी सबैको दायित्व हो, सुध्रिन्छ। मैले अस्ति पनि सदस्य सचिव साहबलाई के भनेको थिएँ भन्दाखेरि के छ अलिकति फोटोहरू त्यो सङ्घहरूको वेबसाइटहरूमा पनि जाने बनाउँदै लाने हो कि भनेर भन्दा अघि प्रकाशजीले नै भन्नुभयो हाम्रो आइटीको साथीले यसलाई सुधार्दै लाने ठाउँ छ भनेर। सुरुवात भयो नि त। मैले भने जन्मिया बच्चा बामे सर्छ होला, तर त्यो बामे समिरा सरिरहेको बेला दौडेनस् भनेर त भन्न मिलेन नि त, होइन? लडौँला, मैले भने यो गर्दा अरू त्रुटिहरू होला। मलाई के लाग्छ भन्दा असफल होला अथवा केही त्रुटिहरू होला, तर कोसिसै नगर्ने भन्ने कुरा त हुँदैन नि। असफलतासँग डराएर कोसिस नगरे भए यहाँ यति खेलाडी साथीहरू त आइपुग्दैन थियो होला, कति हार्यौँ होला, होइन? यो वेबसाइटको पनि यसले चाहिँ व्यवस्थित गर्दै व्यवसाय गराउँदै गर्दै लानलाई चाहिँ नेपालको खेलकुदमा यसले ठुलो महत्त्व राख्नेछ। अब यसमा मैले केही कुरा निवेदन के छ भन्दा यो सङ्घहरूको पनि 27 हुँदै 41 आयो अरे, जुन सङ्घहरूले आफ्नो कार्यक्रम दिँदैन त्यो प्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण छ है। त्यो सङ्घ नगर्ने हो भएदेखि म अहिले नै यहीँबाट पनि सतर्क के बनाउँछु भन्दा तपाईँका अरू हामीले अप्रिय निर्णयहरू लिन पर्ने पनि हुन्छ। किन भन्दा ऐनले भनेको कुरा र त्यो सङ्घ मात्र ओगटेर कार्यक्रमै नगर्ने सङ्घ त चाहिएन नि त। अब नेपाललाई भार किन बनेर बस्ने? त्यसले गर्दा जति छिटो सक्दो होइन खेलकुद परिषदमा चाहिँ बाँकी सङ्घहरूले पनि केही प्राविधिक त्रुटिहरू भएको छ भए खेलकुद परिषद त्यसलाई सहजीकरण गर्नलाई पूर्ण रूपमा तयार छ। तर त्यो प्राविधिक पनि नभएको खालि त्यो जनैको साँचो भिरेर बस्या जस्तो गरेर खेलकुदलाई कुनै सङ्घ कसैले पनि बन्धक बनाएर राख्न पाइँदैन। त्यसले गर्दा त्यहाँनिर चाहिँ मेरो विचारमा परिषदका हाम्रा सबै जिम्मेवार साथीहरू र हामी त्यसमा स्पष्ट छौँ। त्यसले गर्दा त्यो आफ्नो खेल सङ्घहरूको केही गरी क्यालेन्डर प्रतियोगिताको आएको छैन भए यथाशीघ्र सक्नु भनाउनु बरु कारणहरू पठाउनुहोस् हामीलाई, त्यसमा हामी सहजीकरण गरिदिउँला। सो आज एकदम उत्साहजनक दिन किन पनि छ भन्दा नेपालले T20 cup पनि खेल्दैछ। आज साँझ टुडी खेलमा पनि मन्त्रालय हामी परिषद भएर नै समन्वय गरेर आज साँझ खेल पनि महानगर र एउटा व्यावसायिक कम्पनीको आयोजनामा त्यो हुँदैछ। त्यहाँ पनि सबैजनालाई स्वागत गर्छौँ र त्यो खेल सार्वजनिक स्तरमा हेर्दाखेरि चाहिँ सबैजना खेलप्रेमी साथीहरू चाहिँ जिम्मेवार भएर पनि हेरिदिनुहोस्। त्यो खेलप्रेमी खेलकुद भन्ने चिज नै अनुशासनसँग जोडिया हुन्छ होइन, त्यसलाई जिम्मेवार भएर हेरिदिनु। आजको यो कार्यक्रमको लागि म परिषदका सबै बोर्ड सदस्य, उपाध्यक्षज्यूहरू विशेष गरेर म सदस्य सचिव साहबप्रति म आभार पनि किन व्यक्त गर्छु भन्दा मैले आज महसुस गरिरहेको के छ भन्दाखेरि त्यो पहिलो दिन मैले निर्णय गर्दाखेरि यो चिजको इम्प्लिमेन्टेसनको बारेमा 2 दिन 3 दिनदेखि चिन्ता लिइरहेको आज यो गर्न पाएँ। एउटा भनौँ न फेरि मेरो त कस्तो भन्दा निर्वाचनदेखि नै सबैजनाले के भनेर चिन्थे भन्दा इमान जमानको पक्का भनेर चिन्थे क्या। अनि त्यतिखेर बोलेको त्यो जमानको कुरा आज तपाईँहरू सबैजनाको उपस्थितिमा पक्का भएको छ। तपाईँहरूलाई पनि शुभकामना। यसलाई थप व्यवस्थित गर्दै लाने हामी सबैजनाको जिम्मेवारी हो। हार्दिक मङ्गलमय शुभकामना। नेपालको जय होस्।
भएको थियो र त्यो परिपत्र प्राप्त हुनासाथ त्यसको केही दिनमै हामीले एउटा छलफल गरेर होमवर्क गरेर राष्ट्रिय सङ्घहरूलाई पत्रचार गरेका थियौँ। यो सबै सम्भव माननीय मन्त्रीको निर्णयको कारणले सम्भव भएको हो। हामी काम गरिराखेका थियौँ, हाम्रा क्यालेन्डरहरू बनाइराखेका हुन्थ्यौँ, तर हाम्रा क्यालेन्डरहरू कतिको पारदर्शी थियो, कतिको भिजिबल थियो, कतिको जवाफदेही बन्ने गरेर हामीले कार्यक्रमहरू सार्वजनिक गर्ने गर्थ्यौँ भनेर भन्दाखेरि ती कुराहरूमा हाम्रा अपुगहरू थिए, चाहे त्यो परिषदको तर्फबाट, चाहे त्यो राष्ट्रिय सङ्घहरूको तर्फबाट, हामी सबैको तर्फबाट त्यो कमीहरू भइराखेको थियो। र माननीय मन्त्रीले जुन निर्णय गर्नुभयो त्यो निर्णयले आज हामीलाई सबैलाई हाम्रा सबै कार्यक्रमहरू पब्लिस गर्ने, सबै कार्यक्रमहरूलाई ट्रान्सपेरेन्टली लैजाने र सबै कार्यक्रमहरूको जवाफदेही पनि बन्ने त्यो अवस्थामा हामी आइपुगेका छौँ। यसका निमित्त माननीय मन्त्रीको निर्णय र निर्देशनप्रति सिङ्गो राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय सङ्घहरूको सबैको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र नेपाली खेलकुदलाई एउटा साँच्चीकै हामीले यो एउटा सार्वजनिक गरिराख्दाखेरि हामी आफैसँग एउटा चुनौती पनि राखेका हौँ के हामीले घोषित कार्यक्रमहरू सबै पुरा गर्न सक्छौँ त? कसको दायित्व हो यो कुरा गर्ने? यो मेरो भनेर म म भन्ने स्थिति हामीले बन्न खोजेको हो। यसमा राष्ट्रिय सङ्घहरूले म म भन्ने हो, राष्ट्रिय खेलकुद परिषदका विभिन्न शाखा र विभागहरूले म म भन्ने हो, र त्यसको कार्यकारी नेतृत्वको हिसाबले मैले म भन्ने हो, र त्यसको ओभरअल बोर्डको हिसाबले बोर्डले पनि हामी हो भनेर भन्ने हो। यो सबैले हामीले एउटा सामूहिक रूपले एउटा अपनत्व लिने स्थितिमा हामी आइपुगेका छौँ। र नेपाली खेलकुदको इतिहासमा हामी सबैजना अन्तर्राष्ट्रिय फेडरेसनका चाहिँ सदस्य सङ्घहरू छौँ। इन्टरनेसनल फेडरेसनका विभिन्न चाहिँ हामीले फोरमहरूमा, जनरल मिटिङहरूमा हामी सबैजना सहभागी भएको नै साथीहरू यहाँ हुनुहुन्छ मान्य मन्त्रीज्यू। त्यहाँ हाम्रा हरेक अन्तर्राष्ट्रिय फेडरेसनहरूको, चाहे त्यो एसियन फेडरेसन होस्, चाहे त्यो इन्टरनेसनल फेडरेसन होस्, सबैको आफ्नो क्यालेन्डर हुन्छ र कुन कुन चाहिँ एभिन्यूमा हामीले पार्टिसिपेन्ट हुने कुन कुन टिम हो भन्ने कुराको समेत स्पष्ट तोकिएको हुन्छ, डेट तोकेको हुन्छ, भेन्यू तोकेको हुन्छ। पछि हामीले हाम्रो नेपाली खेलकुदमा किन यो गर्न सकेनौँ भनेर हामी भनिरहँदाखेरि यो गर्नुपर्दछ। हामीले पछिल्ला केही समयमा हामीले के के गऱ्यौँ भनेर हाम्रा केही कार्यक्रमहरू कुन कुन मितिमा के के कार्यक्रम भयो भनेर हामीले प्रकाशनहरूलाई व्यवस्थित गराउँदै लगिराखेका छौँ। सोसियल मिडियाहरूलाई हामीले अप टु डेट गरेर लगिराखेका छौँ। यद्यपि सबभन्दा आजको समयमा सूचना पाउने पहिलो प्लेटफर्म भनेको वेबसाइट नै हो। अघि केही पत्रकार साथीहरूको पनि जिज्ञासा आयो, त्यो जिज्ञासालाई समेत सम्बोधन गर्नका लागि हामीले हाम्रो वेबसाइटलाई थप व्यवस्थित बनाउनु पर्दछ र अधिकांश सूचनाहरूलाई त्यहीँबाट पाउने गरी हामीले निश्चित गर्नुपर्दछ। माननीय मन्त्रीज्यू र सम्पूर्ण साथीहरू, राष्ट्रिय खेलकुद परिषद 2015 सालमा स्थापित भएको संस्था हो। 21 सालमा पहिलोचोटि ऐन बन्यो, त्यसलाई विस्थापित गरेर अर्को 48को ऐनमा आयो, त्यसलाई फेरि विस्थापित गरेर राजनीतिक परिवर्तनसँगै नयाँ संविधान सभाबाट संविधान बनेसँगै 77मा संविधान आयो। यसरी हेर्दा यो सङ्गठनको जनशक्ति हेर्ने हो भने चाहिँ हाम्रो एउटा समयमा चाहिँ भर्ती भएको ठुलो जनशक्ति अहिले यसैमा छ। त्यसमा हामीले यसलाई पनि नयाँ र पुरानो दुइटै अनुभवी एउटा सङ्गठन, जनशक्ति भएको सङ्गठनको रूपमा यसलाई हामीले परिष्कृत गर्नुपर्ने हामीलाई चुनौती छ। त्यो गर्न सक्यौँ भने हामीले यी सबै कामहरूलाई गर्न सकिने अवस्था छ। तर हामी त्यसो भन्दै गर्दा तत्कालको रूपले हामीले गर्नुपर्ने डेलिभरी त हामीले गर्नै पर्छ, त्यो कुनै पनि कसमा हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने अर्थबाट त्यो कोणबाट हामीले धेरै रूपमा अपडेट गराउने गरी, अपडेट हुने गरी र सबैले थाहा पाउने गरी हामी काम गरिराखेका छौँ। हामीले चाहे त्यो विगतमा नौ राष्ट्रिय खेलकुदलाई नै किन नहोस्, चाहे त्यो अनलाइनबाट खेलाडी रजिस्ट्रेसन गर्ने कुरा होस्, डेडिकेटेड वेबसाइट बनाउने कुरा होस्, हामी दसौँको पनि डेडिकेटेड वेबसाइट लन्चको लागि हामी अन्तिम तयारीमा छौँ। हामीले मोबाइल एप बनायौँ, एन्ड्रोइड र एप्पल दुइटैबाट डाउनलोड गरेर चलाउन मिल्ने गरी मोबाइल एप बनायौँ र त्यो एपमा धेरै डेटाहरू, धेरै विवरणहरू थाहा पाउने गरी हामीले सुरक्षित गऱ्यौँ।
पछिल्लो समयमा हामीले एसियाटमा नेपाली खेलकुद भनेर हामीले एउटा प्रकाशन गरेका छौँ र आगामी दिनमा हामी ओलम्पिकमा नेपाली खेलकुद भनेर हामीले फेरि प्रकाशनको तयारीमा छौँ। यसरी हेर्दा हाम्रा प्रकाशनहरूलाई, हाम्रा चाहिँ इन्फर्मेसनहरूलाई सबैले एक्सेस हुने गरी हामीले लैजाने गरी हामीले जे काम गरिराखेका छौँ। पछिल्लो समयमा खास गरिकन माननीय मन्त्रीज्यूको आगमनसँगै परिषदले जुन निर्देशन प्राप्त गरेको छ र राष्ट्रिय सङ्घहरूले जसरी सहयोग गर्नुभएको छ, तपाईँले आफ्नो कर्तव्य पनि हो, सहयोग मात्र नभनौँ यसलाई, कर्तव्य तपाईँहरूको पनि आफ्नो जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नुभएको छ। म यहाँहरू सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र माननीय मन्त्रीज्यूप्रति चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। यो सम्भव हामीले केही सोचे पनि, केही फुटकरमा प्रयास गरे पनि यति व्यवस्थित र यति चाहिँ अर्गनाइज गरेर गरिएको चाहिँ यो पहिलोचोटि हो। यो तपाईँकै निर्णय र निर्देशनले सम्भव भएको हो भन्ज्यू। त्यस कारणले यहाँप्रति मेरो चाहिँ विशेष आभार छ सिङ्गो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र सबै सङ्घहरूको तर्फबाट। म यिनै कुराहरूसँगै केही जिज्ञासाहरूलाई मेटाउने चाहन्छु। जहाँसम्म यहाँहरूलाई थाहा छँदैछ, राष्ट्रिय खेलकुद परिषदमा 209 राष्ट्रिय सङ्घहरू थिए। म नियुक्ति भएको एक वर्षभित्रमा 25वटा नयाँ सङ्घको प्रस्ताव आएको थियो, त्यो गरेको भए 235 पुग्थ्यो। तर अहिले हामीले जसरी चाहिँ राष्ट्रिय सङ्घहरूको पछिल्लो समयमा लामो समयदेखि नभएको निर्वाचनलाई निर्वाचन गराउनका निमित्त र खेलकुद ऐनलाई कार्यान्वयनका निमित्त जसरी तदारुकताका साथ अगाडि बढ्ने सन्दर्भमा अहिले 42वटा सङ्घको निर्वाचन भएको छ। 61वटा राष्ट्रिय सङ्घहरूलाई हामीले 61को हाराहारीमा त्यो मोटामोटीमा हामीले राष्ट्रिय सङ्घहरूको आवश्यकताको महसुस गरेर निर्वाचनका निमित्त हामी परिषदले समन्वय गरिराखेको छ। जहाँ दिएका निर्देशनहरूको सन्दर्भमा पालना हुने जुन खालको सबै सङ्घमा त्यस्तो छैन, धेरै सङ्घहरूले पालना गरिराख्नु भएको छ, कतिपय सङ्घहरूले पालना नगरेको कुराहरूलाई हामीले ध्यान आकर्षण पनि गरेका छौँ, परिपत्र पनि गरेका छौँ। पछिल्लो समयमा परिषदले 11 बुँदे परिपत्र गरेका थियौँ। 11 बुँदे परिपत्रभित्र मन्त्रालयले दिएको निर्देशन, विभिन्न संवैधानिक निकायहरूबाट आएको परिपत्र र राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास ऐनको कार्यान्वयनको क्रममा खेलकुद सङ्घहरूले गर्नुपर्ने परिपालना गर्नुपर्ने विषयवस्तुहरूलाई समेटेर हामीले 11 बुँदे निर्देशन पनि दिएका थियौँ। त्यो निर्देशनमा पनि आज रिपोर्ट हेर्दा जम्मा 6वटा राष्ट्रिय सङ्घहरूले प्रतिबद्धता व्यक्त गरेको छ। यसरी हेर्दा कतिपय राष्ट्रिय सङ्घहरूले त्यो 11 बुँदा आवश्यक के अरे त्यस सम्बन्धमा जवाफ लेख्नु नपरेर पनि हुनसक्छ, सबैलाई लेख्नुपर्ने पनि थिएन, तर कतिपय निर्वाचन नभएकोहरूले लेख्नुपर्ने भएको पनि भएर पनि हुनसक्छ। 6वटाले केही प्रतिबद्धताहरू पालना व्यक्त गरेको छ र मलाई विश्वास छ उहाँहरूले पनि, किनभने महत्त्वपूर्ण खेलहरू छ क्या, महत्त्वपूर्ण खेल छ जस्तो तैपनि त्यो सङ्घहरूलाई जुन क्रियाशील बनाउने क्रममा माननीय मन्त्रीले जुन ध्यान आकर्षण र जुन स्पिरिटका आधारमा निर्देशन दिएको छ, त्यही निर्देशनको आधारमा परिषदले सबै राष्ट्रिय सङ्घहरूलाई अपिल गर्नेछ, समन्वय गर्नेछ, निर्देशन दिनेछ, ध्यानाकर्षण गरिनेछ र यसो गर्दा गर्दै पनि कतिपय सन्दर्भमा रेस्पोन्स नगरेको हकमा माननीय मन्त्रीको परिषदको अध्यक्ष समेत भएकाले उहाँको निर्देशन जे व्यक्त भएको छ त्यसअनुसार हामीले बोर्डले फेरि एउटा बोल्ड डिसिजन गर्नुपर्ने पनि बन्न सक्छ। हामी लाग्छ हामीलाई त्यो स्थितिमा नपुऱ्याउनुहोस् भन्ने हो, किनभने हामी सबैजना खेललाई राम्रो बनाउनको लागि आएको हो। यही कुरा म यहाँहरूसँग राख्न चाहन्छु। अरू सूचनाको सन्दर्भमा तपाईँहरूले जे व्यक्त गरेको छ यसलाई हाम्रो कस्तो भयो परिपाटी भन्यो भने एउटा सामान्य सूचना पनि कार्यालय प्रमुखका लिनुपर्ने जे स्थिति बन्दै गएको छ यो स्थिति चाहिँ राम्रो होइन, किनभने हरेक अर्गनाइजेसनमा सूचना अधिकारी वा प्रवक्ता भन्ने हुन्छ, उसले काम गर्नुपर्दछ। तर हाम्रो परिषदकै सन्दर्भमा पनि हामी हिजोदेखि जुन अभ्यासमा अभ्यस्त हुँदै आयौँ त्यो अभ्यासबाट नयाँ अभ्यासमा पुग्दाखेरि केही साथीहरूलाई चाहिँ ल्याक भएको हुनुपर्दछ, केही ग्याप भएको पक्कै पनि छ सूचनाका सन्दर्भमा। अब त्यो सूचनाहरू यहाँहरूलाई ग्याप हुँदैन। सूचना अधिकारीले एउटा मौखिक रूपले दिने, तपाईँहरूसँग सोद्धाखेरि टेलिफोनबाट जवाफ दिने कुरा त छँदैछ, तर मूल रूपमा चाहिँ तपाईँहरूले मागेका कुराहरू र परिषदले गरेका कार्यक्रमगत मात्र किन राख्ने, अब पूर्वाधारको पनि कार्य चाहिँ सूचनाहरू वेबसाइटमै राख्ने गरी सोच्नु पर्ला जस्तो लाग्यो माननीय मन्त्रीज्यू। किनभने त्यसो भयो भने हामीले कुन प्रोजेक्टहरू कसरी बढिराखेको छ, त्यसको पछिल्लो अपडेट के छ, कहिले अपडेट भयो, त्यो पछिल्लो स्वरूप कस्तो आधार ग्रहण गर्यो त्यसले भन्ने कुरा पनि हामीले वेबसाइटमा अब अर्गनाइज गर्ने गरी म सूचना अधिकारी र चाहिँ सूचना के अरे डेभलपरलाई पनि के भन्छु भने अब पूर्वाधारको एउटा छुट्टै चाहिँ एउटा त्यहाँभित्र एउटा सेक्सन बनाउनका लागि पनि मैले ध्यानाकर्षण गराएँ र यो हामी सबैको छलफलले, कलेक्टिभ इफोर्टले हाम्रा सबैका राम्रा आइडियाहरू केन्द्रीकरण गर्दाखेरि अझ राम्रो बन्दै जाने हो अर्गनाइजेसन। कोही मान्छे एक्लैले सबै चिज नयाँ गर्न सकिँदैन, तर तपाईँहरूले दिनुभएको रायलाई पनि सम्बोधन गर्दै अब छिट्टै पूर्वाधारको सन्दर्भमा पनि नेपालको खेलकुदको पूर्वाधारहरू कहाँ कहाँ कुन कुन छन् र कुन कुनहरू निर्माणाधीन छन् भन्ने कुरालाई पनि हामी अपडेट वेबसाइटबाटै गराउनेछौँ।